घन्टी पार्टीको सभापतिले के भन्थ्यो थाहा छ? म यो देशमा राजनीति कसैसँग सिक्दिनँ, सिक्छु भने सिर्फ हर्क साम्पाङसँग सिक्छु, उहाँ हो मेरो गुरु हुनुहुन्थ्यो। मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन फटाले, आरइपी रिपसम्म लेखेन फटाले।
यति धेरै अन्धो पट मूर्ख आँधो पनि हुनु भएन क्या आँधो।
बाँदरको सन्दर्भमा रासोपा आएपछि बाँदर आएको होइन नेपालमा, बाँदर होइन। अब रासोपा बाँदरले सम्भवतः नेपाली भाषा बुझ्थ्यो भने चाहिँ बाँदरले नेपाली भाषा बुझ्ने भएको भए अहिले रासोपाको सरकार छ, अहिले असहयोग नगरौँ पनि भन्थ्यो होला होइन।
तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या, तपाईँहरूलाई हाजमोला चाहियो, त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या, तपाईँहरूलाई हाजमोला चाहियो। चाहिँ यो बेचे त्यसमा लाग्नुभयो, आज आफ्नो पालामा भइसक्यो त्यो उहाँलाई सोध्ने हो, मलाई सोध्ने
बन्यो, बनेको बनेन, बनेको बनेन, त्यो बनेको बनेन, हो, यही मैले भनेको, त्यो बनेको बनेन त। आजको मितिमा तपाईँले यो बोलेको भिडियोबाट कति पैसा आउँछ? नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाएर छान्नै जरुरी छैन। संसदमा मैले तपाईँले भनेको जस्तो अराजक भएर भनौँ है, तपाईँले यदि पेल्नै चाहेको भए, धकेल्नै चाहेको भए, ठेल्नै चाहेको भए नसुने पनि केही हुँदैन। विपक्षीको कुरा सुन्दै नसुन्दा पनि केही फरक पर्दैन। हामीसँग बहुमत छ, हामी टेबल हाल्न सक्छौँ। तर हाम्रो
हान्नु भएको छ त, हान्नु भएको छ त।
अब एकैछिन मलाई त्यता जाउँला
नेपालले भारतको सीमा पनि मिच्याएको छ भन्दा त हान्नुभयो।
फेरि एकछिन नमिसाउनुहोस्, फेरि अलि जाउँ, त्यता पनि जानु होला। हो,
गरौँ भनेको त। उहाँले भनिसक्नुभयो त। अर्थमन्त्रीले तलमाथि गर्नु भएको छ भने त उहाँले आरोपै लगाइसक्नुभयो।
अब
तपाईँले होइन भने प्रमाणित गरिदिए भयो नि।
त्यसमा दुई मात्रै छैन, यसमा दुई मात्रै छैन, होइन सबै कुराको मैले
समिति बनाइदिए भयो त। समिति तपाईँले आफ्नै सरकारकै या पार्टीकै कोही मात्रै राख्नुहुन्छ क्या?
छानेर भेटिने नाकलाई छानबिन समिति बनाएर नाक कहाँ पर्छ भन्न जरुरी नै छैन त्यसमा।
त्यो
श्रम संस्कृति पार्टीमा हर्क साम्पाङ रोज्नुभयो, उहाँले मुख्यमन्त्रीको ललिपप देखाउनुभयो अनि मुख मिट्याउँदै श्रम संस्कृति पार्टीमा बसिरहनु भएको छ होइन।
मेरो जिपिए चाहिँ पर्सनली 3.4 खोजेर आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
पास भइसक्नु भएको छ, किन कराउनु परिरहेको छ?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त, सबै एक्सपेक्टेसन भन्दा बिलो आयो।